महानायकको धमाकेदार महासेक्सन सिनेमा नरसिंह अवतारले बक्स अफिसमा 14 दिन पुरा गरेर आज 15 दिनमा पाइला टेकेको छ। आज 15 दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, विशेष गरी आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, हलमा कति सो पाएको छ त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी उनको स्वीटरले बक्स अफिसमा 28 दिन पुरा गरेर आज 29 दिनमा पाइला टेकेको छ। आज 29 दिनसम्म आइपुग्दा कति कलेक्सन गर्न सफल भयो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी जन्ते बाख्रो, साँच्चै नै जन्ते बाख्रोले कतिको धमाका मचाउला आजको दिनमा। आज रिलिजको पहिलो दिनमा एडभान्स बुकिङको अवस्था कस्तो छ, हलमा कति सो पाएको छ, आगो बाल्न सक्ला कि नसक्ला त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र जन्ते बाख्रोको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
जन्ते बाख्रो हो कि खसी हो सर, के छ अवस्था ल भनिदिनुहोस्
जन्ते बाख्रो त बाख्रै हो सर, होइन पछि त होइन, अब चलचित्रको टाइटलै बाख्रो छ। यो चलचित्र चाहिँ अलिकति युनिक टाइपको कमेडी टाइपको मुभी हुने देखिएको छ। यति बेला सौगात मल्लले फेरि आफूलाई प्रमाणित गर्दैछन् कि उनी नेपालको one of the most dynamic actor हुन्, जस्तो खालको अभिनय पनि गर्न सक्छन् भन्ने कुरा प्रमाणित हुँदैछ सर।
है।
हजुर,
अनि अब के छ त सर, यो चलचित्रले कति कति सो पाएको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ होइन, यसले आज रिलिजको पहिलो दिनमा बक्स अफिसमा कति कलेक्सन गर्न सक्ला त?
सोको विषयमा चर्चा गर्ने हो भने यसले 100वटा भन्दा माथि सो पाएको छ, 120वटासम्म पाएको चाहिँ अनुमान लगाइएको छ। जे होस्, अब कस्तो छ भने तपाईँको चाहिँ यो चलचित्र अलिकति कमेडी जनराको मुभी भयो होइन, त्यही भएर कस्तो गर्ला कस्तो गर्ला भनेर चाहिँ एउटा कौतूहलता चाहिँ जारी नै छ सर। प्योरली नै फुल्ली कमेडी मुभी हुने देखिएको छ। जन्तै बाख्रो, पुरा बाख्रालाई पनि चस्मा लगाएको छ, बाख्राले पनि हे गरेको छ पुरा दाँत देखाएर होइन, यस्तो टाइपको फिल्म छ। र अर्को कुरा के हो भने आज नै बलिउडको अर्को कमेडी फिल्म पनि आइसकेको छ, हाउसफुल 5। भनेपछि नेपाली कमेडी फिल्म र बलिउडको कमेडी फिल्मको धमाका भिडन्त हुने देखिएको छ। हिजो बिहानसम्ममा चाहिँ अलि निराशाजनक अवस्था थियो जन्ते बाख्रोको, तर आज बिहान लागेसँगै केही थोरै आशावादी हामी भएका छौँ। कस्तो छ यसको एडभान्स बुकिङको अवस्था म तपाईँलाई देखाउँछु, त्यसपछि हामी दुधको दुध पानीको पानी पुरै छर्लङ्ग भन्छ।
ल देखाउनु सर कस्तो छ।
ओके सर, ल हेर्नुहोस् जन्ते बाख्रोको काठमाडौँमा, ल हेर्नुहोस् भक्तपुरमा हेर्नुहोस् त, सो राम्रै छ नि, हल्का फुल्का देखियो है, तर बुकिङ चाहिँ त्यस्तो वाह भन्ने अवस्था चाहिँ छैन है, अझै पनि हल्का फुल्का चाहिँ देखिएको छ। हेर्नुहोस् हल्का फुल्का देखियो है। छाया सेन्टरमा हेर्नुहोस् त खाली छ है, ओइ के सेतो है दुईटा, ठिक छ। सिटी स्क्वायरमा हेरौँ, ऐ दुईजना, ए दुईजना, के हो सर, what is this?
हल्का फुल्का के गर्ने
हेर्नुहोस् सर
के गर्ने,
हल्का देखियो है, हल्का। दरबारमा हेरौँ, दरबार सेतो छ है। लबिममा हेरौँ त, लबिम
लबीमा हो के, लबीमा हुन्छ Reddy colour
red red colour, right right. Rising मलमा नि खासै देखिएन, जस लबिम मलमा ठिक छ है। अब विराटनगरमा हेरौँ, विराटनगर त जन्ते बाख्रोले त यसरी उचालेको छ कि पछारेको छ के छ हेरौँ। ओइ के हो ए सेतो
सही हो ए जन्ते
बचाऊ भन्नुपर्ने अवस्था भयो त यार है। बुटोलमा हेरौँ, हल्का देखियो।
हल्का
ओ बुटोल त बुटोलमा चाहिँ रन्काउने भयो के, बुटोलमा जस बाख्रा खाने भयो। ठिक छ, हेर्नुपर्छ है। बलिउड कमेडी फिल्म हेर्न होइन, हाम्रो नेपाली कमेडी फिल्म हेर्नुपर्छ होइन। सेतो हो नेपालगञ्जमा के हो सेतो, त्यहाँ पल्टा त यार। नारायणघाटमा हेरौँ कस्तो छ स्थिति, नारायणघाटैमा 5वटा स्वर रहेछ। ल यसो हल्का देख्नुभयो लो हेर्नु सर, हल्का दुईजना, लो सेतो है हल्का, ऐ हल्का।
नदेखे
अब बिर्तामोडमा हेर, बिर्तामोड त उचाल्यो होला नि, उचाले होइन
बिर्तामोड त पुरै हल्ला पनि छ नि।
बाख्रो।
ल हेर्नु दुईटा हल्ला छ
ल हेर्नुहोस् दुईटा, खोइ सेतो ए हल्का फुल्का।
खै त नि
हिजोको तुलनामा त अलिकति राम्रै हो, तर अझै पनि बवाल हो भनेर भन्न मिल्ने अवस्था चाहिँ अलिक छैन है। चुनौती ठुलो छ, के गर्ने जन्ते बाख्रोलाई हाउसफुल 5सँग भिडन्त गर्नुपर्ने छ।
हो
बलिउडका सुपरस्टारहरूको झुन्डसँग, स्टारका पुरै ग्याङसँगै भिडन्त गर्नुपर्ने छ। हेर्नुहोस् त वीरगन्जमा नि खासै बवाल देखिएन। पोखरामा हेरौँ, पोखरामा कस्तो छ स्थिति, पोखरामा 3टा सो रहेछ। ल हेर्नुहोस् त, ए सेतो सर, सेतो वाइ
सेतो छ, सेतुवा
खल्लु, ए हल्का हल्का देखियो, हल्का हल्का देखियो, खल्लु होइन, यस्तै छ, यस्तै रहेछ यहाँको चलन भन्न मन लाग्यो यार मलाई।
रताम्मे छैन के, यस्तै छ के गर्ने हो भनेपछि कति कमाउला त नि अब?
अब यो चलचित्रले आजको दिनमा त लगभग लगभग 10-15 लाख रुपियाँ कमाउँछ कि भन्ने सङ्केत देखियो यो एडभान्स बुकिङ हेर्दाखेरि। तर मलाई एउटा विश्वास के छ भन्नु न, हामी नेपाली जनताहरू भेडो छैनौँ, हामी पक्कै पनि on the spot ticket selling हुनुपर्छ।
क्यार न हाउसफुल भकाभक हेर्न गयो भने त नि भेडो नभए हामी भेडै हो सर, हामी भेडो नभए हाउसफुल लकालक धमाका हाउसफुलका साथ चलिरहेको छ होइन।
त यार जय हो होइन, हामीले यो कस्तो भने हामीले हाम्रो नेता पनि गतिलो छान्न नजान्ने, फिल्म पनि गतिलो तरिकाले छान्न नजान्ने, यार आफ्नो देशको फिल्मलाई सपोर्ट गर्नुपर्छ।
यता हाम्रो नेपाली फिल्मको वियोग छ, हामी भेडै हो सर, भेडै हो हामी। अनि विशेष गरी विदेशी फिल्मलाई बढी प्राथमिकता दिने कि होइन, आगो वाले हो।
हेर्नु न आगो बाले हाउसफुलको तपाईँले चाहिँ हेर्नुभयो एडभान्स बुकिङको अवस्था भने पुरै रताम्मे छ, रताम्मे छ,
फिल्म राम्रो होस् नहोस् होइन,
टिकट नपाउने स्थिति छ त्यसको। उस्तै पऱ्यो
उस्तै परे भारतमा नचल्ला तर नेपालमा चाहिँ कमाउँछ क्या त्यसले।
यसले आगो बाल्छ यार, फेरि दुईवटा छ, दुइटै रातो छ यार, के भन्ने अब, के गर्ने अब भनेर भएन। नेपालमा अब विदेशी फिल्मको बिगबिगी छ, दादागिरी छ, पक्कै पनि देखियो। यता जन्ते बाख्रोलाई चाहिँ बडो चुनौती छ, हाउसफुलले चाहिँ जन्ते बाख्रोलाई चाहिँ हाम्रो अब पुरै पानीको पाम पनि भन्न नपाउने अवस्थामा ल्याउँछ कि भन्ने पनि देखिएको छ। तर हामी जनताहरूले यस्तो हुन दिनु भएन, भारतीय चलचित्रलाई होइन नेपाली चलचित्रलाई हामीले साथ सपोर्ट दिनु पर्यो। हलमा हाउसफुल होइन, जन्ते बाख्रो हेर्नुहोस्, कमेडी फिल्म जन्ते बाख्रो पनि छ, हाँस्नै मन लाग्छ भने यार नेपाली फिल्म हेरेर हाँसौँ न यार, पुरा जन्ते बाख्रो लोकल टेस्टमा हाँसौँ न, के यस्ता विदेशी चाहिँ पुरा लग्जरी लाइफ हेरेर त्यो आँखाको लागि मात्रै के एकछिनको रमाइलो होइन, बरु हाम्रो नेपालको लोकल कमेडी हेरौँ न, बल्ल पो रमाइलो हुन्छ भन्ने चाहिँ विचार हो।
हो त नि, हो त नि, हो त।
अब तपाईँहरूको इच्छा, बाँकी कुरा तपाईँहरूको निर्णय, जो सपोर्ट चाहिँ गरिदिनु होला जन्ते बाख्रो चलचित्रलाई।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र उनको स्विटरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
के छ सर, उनको स्विटर पनि आजदेखि अलिकति सेलाएको छ भन्ने सुनिएको छ, हाउसफुलको असर यसलाई पनि परेको छ कि के हो?
यति बेला हाउसफुल 5सँग भिडन्त गर्न सक्ने भनेको एउटै माइकालाल भनेकै उनको स्विटर हो। होला एक दुई दिन हाउसफुलले चाहिँ अलिकति चाहिँ तहल्का पिट्ला, एक दुई दिन चाहिँ ओहो के हो नेपाली फिल्मलाई त सुतारै पार्छ क्या हो भन्ने टाइपको अवस्था पनि देखाउला, तर दुई चार दिनपछि हेर्नुहोस् होइन फेरि उनको स्वेटरको क्रेज ब्याक हुन्छ कि। किनभने विदेशी फिल्म भनेको एकछिनको परालको आगो क्या भर्र चाहिँ एकछिन बल्छ आगो जसरी, त्यसपछि फेरि सेलाइहाल्छ, निभिहाल्छ। जुनसुकै विदेशी फिल्म पनि, विदेशी फिल्मले प्रायः नेपालमा चाहिँ 51 दिन मनाएका पनि हुँदैनन्, प्रायः हप्ता दिन चल्ने हो, त्यसपछि आउट हुन्छ, केही समय चाहिँ भर्रै चाहिँ फेरि बलेको चाहिँ देखिन्छ है।
हुन्न हुन्न,
त्यस्तै हो हाउसफुलको पनि, दुई चार दिन चाहिँ उनको स्वेटरलाई पनि चुनौती दिने देखिएको छ, त्यसपछि फेरि उनको स्वेटरको ब्याक हुन्छ। सो पक्का पनि यो चाहिँ मैले विश्वास लिएको छु। र यसको सो चाहिँ अलिकति कता कता अलिअलि घटेको छ, धेरै घटेको चाहिँ छैन, तर एडभान्स बुकिङको अवस्था चाहिँ निकै गिरावट आएको छ है, धेरै नै गिरावट आएको छ उनको स्वेटरको। पहिला बक्स अफिस कलेक्सनको बारेमा चर्चा गरौँ। उनको स्वेटरको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 11 करोड 25 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ। 11 करोड 25 लाख जस राम्रै कमाएको छ। सायद भोलिको दिनमा अथवा आज बेलुकासम्ममा चाहिँ 4 हप्ताको बक्स अफिस कलेक्सन, 28 दिनको बक्स अफिस कलेक्सन पनि आउँछ होला भन्ने चाहिँ हामीले अनुमान लगाएका छौँ। र हिजोको दिन 28औँ दिनसम्ममा चाहिँ चलचित्रले करिब 11 करोड 25 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ भने आजको अवस्था कस्तो छ म तपाईँलाई एउटा भिडियो देखाउँछु, त्यसपछि हामी दुधको दुध पानीको पानी भइन्छ।
हुन्छ, देखाउनुहोस् कस्तो छ हेरौँ।
ओके ल हेर्नुहोस्, हेर्नुहोस् है भक्तपुरमा, ल हेर्नुहोस् हल्का फुल्का देखियो दुईजनाको मात्रै।
हल्का फुल्का
हिजो चाहिँ यस्तो थिएन, अलिकति रातो देखिन्थ्यो होइन, आज चाहिँ अलिकति गाह्रो स्थिति देखिएको छ है।
हिजो त राम्रै थियो, आज त अलिकति थोरै घट्यो।
ल हेर्नुहोस् खासै बवाल देखिएन है, सेतै छ प्रायः जस्तो, अलिअलि कता कता रातो देखिएको छ। ल हेर्नुहोस् सिभिल मलमा हल्का देखियो है, हल्का फुल्का देखियो नि। ल हेर्नुहोस् लभिङ मलमा पनि हल्का फुल्का देखियो, तर लभिङ मलमा त हाउसफुल हुन्थ्यो यार प्रायः, अहिले चाहिँ के गर्ने, हाउसफुल 5 आएर चाहिँ अलिकति असर पुगेको छ। विराटनगरमा हेरौँ कस्तो छ स्थिति। विराटनगरमा सेतो छ, सेतो है। अब हेरौँ बुटोलमा के छ स्थिति। बुटोलमा चाहिँ हेरौँ भाटभटेनी बुटोल, ओइ रातो हल्का एक लाइन मात्रै, तर त्यति बवाल छैन सर बुटोलमा नि।
रातो रताम्बे
बुटोल त कहाँ यार 50% 70-80% देखिन्थ्यो नि यार। हेर्नुहोस् त नेपालगञ्जमा जम्मा एउटा सो पाएको छ, घटेको छ सो, सेतो छ, अलिक गाह्रो छ यार।
एउटा गाह्रो छ
नाराघाटमा हेरौँ दुईवटा मात्रै सो हो नि त, 6वटा सो थियो हिजो, घटेर हेर्नुहोस् त ल्वात्तै घटेर दुईवटा बनाइएको छ, त्यो पनि बुकिङ छैन। बिर्तामोडमा हेरौँ उनको स्वेटरको के छ स्थिति। ल हेर्नुहोस् त सेतो, यस्तो स्थिति छ। दमौलीमा हेरौँ, दमौलीमा खासै छैन है, देखिएको छैन। ल हेर्नुहोस् सेतै देखिएको छ दमौलीमा चाहिँ, एउटा सो रहेछ, सेतै छ है। वीरगन्जमा हेरौँ के छ स्थिति। वीरगन्जमा ए वीरगन्जबाट आउट भएछ फिल्म, ठिक छ होइन। पोखरामा हेरौँ के छ स्थिति। पोखरा त साँच्चीकै पो जम्मा एउटा दिएको छ, सेतो आँखा पल्टाएको छ पोखरामा।
जम्मा एउटा
हेर्नुहोस् यस्तो स्थिति छ चलचित्र उनको स्वेटरको। भनेपछि आजको दिनमा यो चलचित्रले पनि त्यही हो सर, 4-5 लाख रुपियाँ कमाउला, अनुमान चाहिँ त्यस्तो लगाइएको छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ महानायकको धमाकेदार मास एक्सन सिनेमा नरसिंह अवतारको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। के छ सर, नरसिंह अवतारको अवस्था के छ? आजदेखि अलिकति गम्भीर छ अथवा आगो बलिरहेको छ?
होइन सर, यस्तो नरसिंह अवतार गयो खोलामा, पैसा जति हाउसफुल 5 को झोलामा, सत्य कुरा यही हो।
त्यस्तो भयो होइन यार, दर्शकहरूबाट धोका भएको कि के हो यो?
अब दर्शकहरूबाट भयङ्कर धोका भयो, दर्शकहरू जतिसम्म हिन्दी फिल्म हेर्न खोज्ने हाले रहेछन्, अनि तपाईँको कता चाहिँ नरसिंह अवतार चल्थ्यो र खोइ। अब हिन्दी फिल्मको चाहिँ सँग तुलना गर्ने अनि साउथ इन्डियन फिल्मसँग तुलना गर्ने हो भने त नरसिंह अवतार फिल्म त फेरि राम्रो लाग्दैन नि, फेरि सर खल्लो लाउँछ नि, राम्रो होइन नि।
त्यो तुलना गर्नु त राम्रो होइन नि, होइन?
नेपाली फिल्मलाई त नेपाली फिल्मकै कम्पेरिजनमा हेर्न पर्ने हो नि त। अब नेपाल त बल्ल बिस्तारै नेपाली फिल्म इन्डस्ट्री त ग्रो हुँदैछ नि त, बजेट पनि त छैन नि यार नेपाली फिल्म इन्डस्ट्रीसँग खासै होइन। जम्मा 2 करोड 3 करोडको बजेटमा चाहिँ कस्ता कस्ता एक्सन फिल्म बनाइरहेका हुन्छन् होइन। यता बलिउड फिल्मसँग हाम्रो नेपाली फिल्मलाई कम्पेरिजन गरेर हुन्छ त नि, हुँदैन नि त होइन। हामीले त हाम्रो बजेट अनुसारको फिल्मलाई कम्पेरिजन गर्ने हो नि त। त्यो कम्पेरिजन गरेर हो कि के हो है, चलचित्र नरसिंह अवतारको यति बेला भने हरिबिजोग भएको छ, हरिबिजोग। तर एउटा कुरा के हो भन्नुहोस् न, नरसिंह अवतारको चाहे पतन होस्, हरिबिजोग होस्, पुरै सकियोस् नरसिंह अवतार अथवा फ्लप होस्, त्योसँग हामीलाई बाल मतलब भएन, सपोर्ट हामीले गरिरहेका छौँ।
के हो?
तर राजेश दाई is always महानायक, राजेश दाई अलवेज इन हर्ट, यो चाहिँ हो कि सर।
हो।
किनभने चाहे फिल्म सफल होस् अथवा नहोस्, राजेश दाई भनेको महानायक हुन्, उनको क्रेज थियो, छ र रहनेछ उनको क्रेज सधैँ, यो चाहिँ प्रश्न हो। यतिको यो चलचित्रले कमाइरहेको छ नि जति अहिले, त्यो पनि राजेश दाईको पावरले गर्दा हो, नत्र भने यति पनि कमाउन गाह्रो हुन्थ्यो होला। अहिले अब आजको दिनदेखि हाउसफुल 5 आएदेखि भने अब चाहिँ सङ्केत देखियो कि नरसिंह अवतार अब स्वाहा भयो, अब चिलिम फर्क्यो यो। अब यसलाई बचाउनको लागि इन्द्रको बाउ चन्द्रले पनि सक्ने अवस्था मैले देखिनँ, जतिसुकै घोक्रो फुलाए पनि अब हामीले चलचित्र नरसिंह अवतारलाई बचाउन सक्ने अवस्था रहला जस्तो मैले मानेको छैन सर। किन भन्दाखेरि आजको दिनमा त म्याक्सिमम हलबाट यो फिल्मलाई आउट गरिएको अवस्था छ। हिजोको दिनमा कति कलेक्सन भयो? हिजोको दिनमा करिब 4-5 लाख बराबरको कलेक्सन भएको हो र टोटलमा चाहिँ चलचित्रको चाहिँ यता अब चलचित्र विकास बोर्डको डाटा अनुसार त अलिकति कमै हो, कमै आएको छ, 2 करोड पनि पुगेको छैन। तर यता प्रोड्युसरको डाटा अनुसार जोड्ने हो भने 2 करोड 60 लाख बराबरको कलेक्सन गरेको हामीले अनुमान लगाएका छौँ चलचित्र नरसिंह अवतारले हिजोको दिनसम्ममा चाहिँ। हिजोको दिनसम्ममा अलिअलि आश थियो सर हिट हुन्छ कि भन्ने, तर आजदेखि निराश बनाइदिएको छ, मलाई एकदमै निराश बनाइदिएको छ। नरसिंह अवतार सफल होस्, हिट होस् भन्ने मेरो एकदमै चाहना थियो, तर त्यो पुरा नहुने हो कि भनेर चाहिँ मैले अहिले चाहिँ लगभग प्रष्ट दृश्य देखेको छु। कस्तो छ अवस्था आजको एडभान्स फिल्मको अवस्था हेरौँ सँगै, त्यसपछि तपाईँ पनि दुधको दुध पानीको पानी हुनुहुनेछ।
ल देखाउनु सर कस्तो छ हेरिहालौँ न त।
ओके सर, हेर्नुहोस् है हाम्रो राज दाईको फिल्म नरसिंह अवतारको काठमाडौँमा के छ स्थिति हेर्नुहोस् है। एउटा सो हेर्नुहोस् त, काठमाडौँ चाहिँ ठुलो सहरमा एउटा सो अलिकति बुकिङ छ थोरै होइन। हेर्नुहोस् त विराटनगरमा फिल्म छैन, आउट। ल हेर्नुहोस् बुटोल, बुटोलमा फिल्म आउट। नेपालगञ्जमा हेर्नुहोस् त, नेपालगञ्जमा पनि फिल्म छैन, आउट। ल हेर्नुहोस् नारायणघाटमा त्यही पनि एउटा, सिजी मलहरूमा कहीँ पनि छैन, त्यो पनि सेतै छ त्यो पनि।
नाराघाटमा त रहेछ,
ल हेर्नुहोस् बिर्तामोडमा पनि फिल्म छैन, दमौलीमा पनि आउट, इटरीमा पनि अब छैनै होला सायद, वीरगञ्जमा नि हेरौँ छैन, पोखरामा पनि।
दमौली अनि इटहरी मात्र देखाएको छ, पोखरामा आउटडोर ए आमा
भनेपछि क्युएफएक्समा जम्मा दुईवटा सो रहेछ, अरू मल्टिप्लेक्सहरूमा नि एउटा दुईवटा छ, त्यही हो अवस्था। भनेपछि यो चलचित्रले त आज लाख पनि कमाउँदैन सर, केही हजार, 10-15 हजार, 20 हजार, 50-60 हजार त्यस्तै कमाउला, धेरै कमाए गाह्रो भयो सर।
गाह्रो छ,
अब चलचित्र नरसिंह अवतारलाई त कसैले पनि बचाउन सक्दैन सर। यो फिल्म लगभग लगभग असफल हुने चाहिँ सङ्केत पक्का देखियो। तर फिल्म असफल भए पनि केही मतलब भएन, महानायक राजेश हमालको एक दुईवटा फिल्म असफल भएर केही हुनेवाला छैन कि, फेरि कमब्याक गर्नुपर्छ महानायक राजेश हमालले धमाकादार फिल्मसँग।
छैन।
र पक्कै पनि महानायक राजेश हमाललाई चाहिँ हामीले सपोर्ट चाहिँ गर्नु परेको थियो। तर अब के गर्ने, दर्शकहरूबाट हल्का धोका भएको हो कि अथवा चाहिँ फिल्मको कन्टेन्ट अलिकति राम्रो नलागेर पनि होला सायद होइन, अलिक प्रेजेन्टेसन र एक्सन चाहिँ अलिकति राम्रो थिएन कि यो फिल्मको, त्यही कारणले गर्दा चाहिँ अलिकति गाह्रो भएको, नत्र भने कहानी त बवाल थियो, राजेश हमालको चाहिँ एक्सन पनि बवाल थियो, एक्टिङ हेर्नुहोस् त राजेश हमाल कस्तो थियो, बवाल थियो नि त, के गर्ने, बवाल हुन सकेन। अब देश विदेशमा चलाउनु पर्छ यो फिल्म, र विदेशमा चाहिँ आगो बाल्छ पक्कै पनि यो फिल्मले, विदेशमा चाहिँ रेकर्ड तोड कमाइहाल्छ यो फिल्मले, विदेशमा चलाउनु पर्छ र फिल्मको लगानी जसरी पनि उठाउनुपर्छ भन्ने चाहिँ मेरो विचार हो सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मेरो सन्देश यो छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। विशेष गरी आजको दिनमा तपाईँहरू कुन फिल्म हेर्ने योजना बनाउनु भएको छ, चलचित्र नरसिंह अवतार हे अथवा यता तपाईँले उनको स्वेटर हेर्दै हुनुहुन्छ, अथवा जन्ते बाख्रो हेर्दै हुनुहुन्छ, अथवा होइन म त नेपाली फिल्म हेर्दिनँ हाउसफुल 5 हेर्छु भारतीय फिल्म हेर्छु भन्नुहुन्छ, कुन हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.
Bye bye.